तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नुस्खामा यो बेलामा सम्बोधन गर्न चाहन्छु। तपाईँहरूको यो साखाममा फेरि म उभिन पाउँदा अति हर्षित बनेको छु अनि तपाईँहरूले यस न्यानो स्वागतले झन् मलाई ऊर्जा प्रदान गरेको छ। तपाईँहरू सम्पूर्णप्रति यस एउटा न्यानो स्वागतको लागि म धन्यवाद जाहेर गर्छु। र यसरी धेरै समस्याहरूले ग्रस्त भएको ठाउँहरूमध्येको साखाम एउटा त्यो फरेस्ट बस्ती हो, जहाँ धेरै कुराहरूले समस्याले ग्रस्त छन्। तथापि तपाईँहरूको साथ सहयोग हामीले जति गर्न सक्छौँ, त्यसको कारणले गर्दा तपाईँहरू हामीसँग आबद्ध हुनुहुन्छ। तपाईँहरूप्रति धन्यवाद जाहेर गर्छु। आजभन्दा 5 वर्ष अगाडि कुमारज्यू केवल बिछौनामा सुतिराखेको मैले भेटेको थिएँ। आज उहाँ स्वस्थ हुनुभयो। यस ठाउँमा उहाँ कर्मदक्ष, यहाँ ठाउँबाट गएर प्रदेश समितिमा कर्मदक्ष हुनुभयो। तपाईँहरूलाई थपेर केही समस्याबाट माथि निकालिराख्नु भएको छ। यही कुराको लागि 5 वर्ष अगाडिकै तपाईँले हामीलाई साथ दिइराख्नु भएको छ। तपाईँहरूको चेयरमा त्यहाँ उभिएर तपाईँहरूसँगै मलाई सुनिराख्नु भएको छ। यही नै हामीले 5 वर्ष अगाडि गरेको प्रमिसको एउटा उदाहरणीय नमुनाहरू हो कि तपाईँहरूको सम्मुखबाट तपाईँहरूको ससानो समस्या सुनिदिने अनि हामीलाई भनिदिने एउटा विशेष ब्रिजको, एउटा पुलको निर्माण गर्न हामी लास्ट 5 वर्ष सक्षम रह्यौँ। बाटोघाटोको कुरा गर्दै आए पनि साखाम चाहिँ छोडेको छ। बाटोघाटोको कुरा गर्दै आएको, अरू ठाउँ त बडा घर घर भन्छ भन्दै आयो, बाटो बनाएको थियो भनेर। अब साख्यमा त्यसो भन्यो भने पब्लिक रिसाउँछ अब। तर गर्न रहेका ती अधुरा कुराहरूलाई नै अझै हामी 5 वर्ष तपाईँको अगाडि उभिएका छौँ। हामीले धेरै गऱ्यौँ, सबै गर्न सकिएन, त्यो कारणले फेरि पुनः आएका छौँ। तपाईँहरूको सम्पूर्ण यस इलाकाका धेरै नामहरू छ, जसमा सौरेनी, मिलाटार, भोटेटार यस्ता धेरै यता क्षेत्रहरू छ, जुन ठाउँहरूमा बाटोहरू बनाउन छ। कति पिएमजिएसवाईबाट सर्वे भएको छ, कति पिएमजिएसवाईमा क्वालिफाई नहुने गाउँहरूलाई हामी पञ्चशीलको योजनाद्वारा त्यस गाउँहरूलाई सडकहरूलाई विशेष सहरसँग जोड्ने प्रयासहरूमा छौँ। निश्चय नै त्यो तर्फ तपाईँहरूको सभासदले अवगै र कुमारजीले अवगै हामीलाई प्रशस्त यी कुराहरू भनिराख्नु भएको छ। यहाँ एउटा जुनियर हायर स्कुल चलिराखेको छ। यहाँका शिक्षकहरूले भर्खरै मात्र नियुक्ति पर्न थालेको छ। अब यसलाई बढोत्तरी गरेर क्लास 10मा परिणत गर्न सक्यो भने यहाँका पढ्छु भन्ने नानीहरूलाई टाढोमा गएर खर्च गरेर पढ्नु पर्दैन। यो हात्ती लाग्ने ठाउँ हुनैसक्छ। हात्तीको डरबाट मुक्त रहेर शिक्षा आर्जन गर्नु सक्छ क्लास 10सम्म भन्ने कुरामा पनि म तपाईँलाई जोड दिन्छु। यो तर्फ तपाईँले निश्चय नै यस चुनावको बादमा जब हामी विजय बन्छौँ तब स्कुल पक्षलाई पनि अनुरोध गरिरहेको छु, तपाईँहरूको समस्याहरू अगाडि पनि राख्नुभएको फर्दर पनि राखेर यसलाई कसरी अगाडि लगेर यसको समाधानहरू निकाल्नुपर्छ, त्यसको निम्ति हामी एकजुटतामा आउँ भनेर तपाईँहरूलाई यो बेलाको सम्बोधनमा पनि राख्न चाहन्छु। र अरू चाहिँ म के भन्छु भन्दा धेरै समस्याहरू होला यहाँ फरेस्ट बस्तीको जमिन जायदादको कुराहरू छ। यो अवगै हामीले यसको निम्ति नोटिफिकेसन निकालेर गयौँ। जब म तपाईँहरूको सदस्य बने विधानसभामा त्यतिखेर यो निकालिएको, तर भुल बुझाबुझ भयो। धेरै फरेस्ट बस्ती सम्हालेका तपाईँहरूको लिडरले नै यसलाई भुल भाल फैलाएर त्यो कुराहरू हुन दिएन। तथापि त्यो नोटिफिकेसन अलरेडी नै नोटिफाइड भएको कारणले गर्दा त्यो मरेको छैन। अनि हिजो अस्ति मात्रै पाण्डरामा हामीले एक महिना अगाडि मात्रै हामीले त्यस विषयमा एउटा ठुलो मिटिङ गरेर त्यसको फैसला लिएका छौँ। अब उक्त टाइटल did बस्तीका मानिसहरूले, फरेस्ट बस्तीका मानिसहरूले थाप्न सुरु गर्नेछन् र यस चुनावको पछि लगत्तै त्यस प्रक्रियामा लाग्न फरेस्ट बस्तीका लिडर्सहरूलाई म अवगत पनि गराउन चाहन्छु। अनि त्यस विषयमा अब हामीले सभा गरिसकेका छौँ। अब त्यो समस्या होइन, समाधान भइसकेको कुरालाई एकजुट गरेर लानु मात्रै छ। म सम्पूर्ण बस्तीवासीहरूलाई अवेर गर्न चाहन्छु। उक्त विषयलाई मभन्दा धेरै बुझ्ने यहाँका कुमारजी हुनुहुन्छ, किशोर थापा दाजु हुनुहुन्छ, अनि फरेस्टसँग संलग्न जति पनि तपाईँहरूको बुजुर्ग व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले तपाईँहरूलाई जनाएको छ, जनाउने छ। अनि त्यस अनुरूप हामी कार्य गर्नलाई यहाँबाट म वचन तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु। अनि अरू धेरै कुराहरू होला जो मेरो नजरमा आएका छैनन्, मैले जानकारी प्राप्त गरेको छैन, तर तपाईँलाई यहाँबाट म भनेर जान्छु। तपाईँहरूले सक्षम, तपाईँहरूको समस्या बुझ्ने नेताहरूलाई आफ्नो जिम्मेदार सुम्पिनु भएको छ। उहाँहरू यस ठाउँको सम्पूर्ण समस्याबारेमा उहाँहरू वाकिफ हुनुहुन्छ। उहाँले त्यस विषयमा हामीलाई बार बार दोहोऱ्याएको छ। निश्चय नै यो पछि पनि दोहोऱ्याउनेछ र तपाईँले भोगिराखेको समस्यालाई विस्तारपूर्वक समाधान गर्दै हामी जान सक्छौँ। र अरू मैले फेरि पनि भने, तपाईँका बाटा घाटाको कुरालाई कहाँ के कतिसम्म पुऱ्याएको छ, तपाईँको यो पछि लगत्तै सभासदले पनि सम्बोधन गर्ने हुनेछ।
उसले यो विषयहरू म लामो गरेर भनिबस्दिनँ। केवल आउँदो 23 तारिकको दिन तपाईँहरूको बहुमूल्य भोट फेरि पनि हाम्रो चुनाव चिन्ह टर्च लाइटको चुनाव चिन्हमा दिएर विजय गराइदिन हुन अनुरोध गर्दै फेरि पनि मेरो शब्दलाई अन्त गर्दछु। धन्यवाद।